तपाईलाई माया चाहिन्छ कि मोबाइलको डाटा?
मलाई मोबाइलको डाटा, माया चाहिन्न, बरु मोबाइलको डाटा भए पुग्छ।
होइन होला हौ, तपाईलाई माया चाहिन्छ कि मोबाइलको डाटा? फेरि एकचोटि सोचेर भन्नुहोस् है, सोचेर भन्नुहोस् है।
मोबाइलको डाटा, मलाई मोबाइलको डाटा,
अनि मोबाइलको डाटाले माया दिन्छ त?
मोबाइलको डाटा हेर्न मिल्छ नि जे पनि।
तपाईँलाई फेरि भन्छु, यदि कुनै केटीले ठुलो मार्केटमा बजारमा घोडा टेकेर I love you Shibu Pandey भन्नुभयो भने तपाईँ के गर्नुहुन्थ्यो?
ल अँ अँ अँ
मलाई सोध्नुहोस् त, म बाँदर छु।
तपाईँलाई कसो
के काम गर्नुहुन्थ्यो?
देशको लागि चाहिँ सब नेताहरूलाई फिल्ममा हाल्थे होला,
सब नेताहरूलाई फिल्ममा हाल्नुहुन्थ्यो?
सब फिल्ममा हाल्थे होला, एक्सन मुभीको।
ओके ओके ओके, ल तपाईँले सोचेर एन्सर दिनुपर्ने हुन्छ है।
ल भन्नु त।
तपाईँ एक दिनका लागि हाम्रो देशको प्रधानमन्त्री हुनुभयो भने सबैभन्दा पहिलो काम के गर्नुहुन्थ्यो? राम्रो काम, पहिलो काम। तपाईँले केटाकेटीमा गर्नुभएको सबैभन्दा खतरा चकचक के थियो? फटाइ के थियो?
ए फटाइ के गर्ने हो नि?
फटाइ के थियो? मतलब यदि हजुरले कुनै जनावरसँग ह्याङआउट गर्ने मौका पाउनुभयो भने कोसँग ह्याङआउट गर्नुहुन्थ्यो? सो हेलो नमस्ते, यो warm welcome to my channel. So finally हाम्रो एकदमै डियर ब्रदर, आदरणीय ब्रदर शिव पाण्डे ब्रदरसँग भेट भइसकेको छु। सो आज चाहिँ हाम्रो भेटघाटमा एकदमै रमाइलो कुराकानी हुनेवाला छ। सो हाम्रो एकदमै मेरो प्यारो दादा होइन।
यस
सो आज चाहिँ हजुरको लागि एकदमै फनी फनी क्वेसन्सहरू छ। भिडियो चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि मात्र हो। सो फर्स्ट क्वेसन रहेको छ होइन, यदि तपाईँलाई 3 दिनसम्म फोन दिएन भने तपाईँ के गर्नुहुन्थ्यो?
ए दिएन। मेरो आफ्नो फोन।
तपाईँ के गर्नुहुन्थ्यो?
के गर्नुहोस्, के गर्छु भने
त्यो टाइमभरि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो भने?
म त एकछिन के गर्थेँ भने ला कता जाऊँ के गरौँ छटपटाइ हुन्थ्यो कि कोसँग
छटपटै हुन्छ, किनभने आजभोलि मान्छे फोन बिना बाँच्न सक्दैन एकदम।
सक्दैन सक्दैन, म त आत्तिन्छु।
आत्ति। तपाईँलाई मन नपर्ने तर सबैले मन पराउने एउटा कुरा भन्नुहोस्। तपाईँलाई मन नपर्ने तर अरूलाई चाहिँ एकदम
मलाई मन नपर्ने, ए मलाई मन नपर्ने अरूलाई एकदम मनपर्ने।
मनपर्ने कुरा भन्नुहोस्। This is a logical question.
मलाई मनपर्ने अरूलाई मन नपर्ने।
हजुर,
मलाई मनपर्ने भने हुन त मलाई बोइल मनपर्छ, अरूलाई बोइल मन पर्दैन।
त्यही
त्यही हो,
ल ओके।
त्यही हो।
अर्को क्वेसन्स रहेको छ, यदि हाम्रो यो त बब्बाल क्वेसन छ है, यदि तपाईँले सुपर पावर पाउनुभयो भने तपाईँ हाम्रो देशको लागि के गर्नुहुन्थ्यो?
ल सुपर पावर ल
सुपर पावर भनेपछि सुपर भनेपछि अब सुप्रिम टाइपको, अब खतरा सुपरम्यान जस्तो हुनुभयो भने हाम्रो देशको लागि तपाईँ के गर्नुहुन्थ्यो
भनौँ, एकदम खतरा मान्छे भयो भने म सुपरम्यान भनेको देशको लागि म स्पाइडरम्यान मान्छे म्या गरेर।
भनेपछि तपाईँ जाली हान्नुहुन्थ्यो सर्ट सर्ट पारेर, अनि मतलब हाम्रो देशको लागि चाहिँ के काम गर्नुहुन्थ्यो?
या यस देशको लागि चाहिँ सब नेताहरूलाई फिल्ममा हाल्थे होला,
सब नेताहरूलाई फिल्ममा हाल्नुहुन्थ्यो?
सब फिल्ममा हाल्थे होला, एक्सन मुभीको।
ओके ओके ओके, ल हजुरको थट्स राम्रो छ। ओके, तपाईँलाई फेरि भन्छु, यदि कुनै केटीले ठुलो मार्केटमा बजारमा घोडा टेकेर I love you Shibu Pandey भन्नुभयो भने तपाईँ के गर्नुहुन्थ्यो?
ल मलाई अब कुनै केटीले चाहिँ I love you भन्नुभयो भने होइन,
अब बिच बजारमा कुनै पनि एउटा राम्री केटीले I love you Shibu Pandey भनेर हजुरलाई चाहिँ चट्ट घोडा टेकेर चाहिँ I love you भन्यो भने तपाईँ के गर्नुहुन्थ्यो?
पहिला उसलाई चाहिँ उठाएर सम्झाउँछु।
सम्झाउनुहुन्थ्यो?
सम्झाउँछु। मेन कुरो चाहिँ
किन? ल ल ओके, के भनेर सम्झाउनुहुन्थ्यो
हजुर कुन ठाउँमा कसरी गर्नु भएको छ पहिला एकचोटि आफूले आफूलाई सोच्नुहोस् अनि बल्ल भन्नुहोस् है भन्छु।
भन्न? अरे लोयल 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 चाहिँ यसलाई भन्छ है। ओके, सो उहाँबाट सिक्नुहोस् है केही कुराहरू। ओके, अर्को क्वेसन रहेको छ होइन, तपाईँको जिन्दगीलाई फिल्म बनाउने हो भने तपाईँ के टाइटल राख्नुहुन्थ्यो? यदि तपाईँको जीवनी जस्तो लाइक अब अस्ति भर्खरै तेन्जिलाको एन्जिलाको मुभी बने होइन, जस्तै तपाईँको लाइफ स्टोरीमा पनि एउटा बायोपिक, सरी के भन्छ त्यसलाई, जस्तै त्यसलाई बायोपिकै भन्छ होइन, त्यस्तो बन्यो भने तपाईँको फिल्मको टाइटल के राख्नुहुन्थ्यो?
या कथा हो त्यही हो। शिवको कथा सुन्नुहोस् भनेर लाग्थ्यो,
वा, शिवको कथा सुन्नु, वा वा, नाइस नाइस नाइस।
सुन्नुहोस्।
अर्को क्वेसन्स रहेको छ, तपाईँलाई डान्स आउँछ? यहाँ सानो स्टेप देखाउन सक्नुहुन्छ?
डान्स आउँदैन, आउँदैन।
ओके, ल यो क्वेसनलाई स्किप गरिदिन्छु है, किनकि म जबरजस्ती गर्दिनँ।
या या हो
ल ओके, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ र तपाईँले सोचेर एन्सर दिनुपर्ने हुन्छ है।
ल भन्नु त।
तपाईँ एक दिनका लागि हाम्रो देशको प्रधानमन्त्री हुनुभयो भने सबैभन्दा पहिलो काम के गर्नुहुन्थ्यो? राम्रो काम, पहिलो काम।
प्राइम मिनिस्टर भयो भने म होइन एक दिनको लागि प्राइम मिनिस्टर बन्यो भयो भने म एक दिनको लागि सबभन्दा अगाडि चाहिँ बाटो बनाउनुहोस् भनेर दिन्थेँ।
एक दिनको लागि तपाईँ प्रधानमन्त्री। हजुर,
नेपालको बाटो
बाट जति पनि छ सबै एकै दिनमा
एकै दिनमा बाटो अर्डर ठेक्का दिने, एउटा मान्छेलाई लगाइदिने, यो तैँले बाटो बनाएर छोडिदिने, अर्को दिन नेतै बनिन्न एक दिनको लागि भनेपछि त्यो बाटो बनाइहाल्नु उनीहरूले आफूलाई हाम्रो मतलब भएन त्यसो नबनाऊ।
ठेका दिने बना भन नेतै भन्यो भने, किनभने एक दिनको लागि भने चाहिँ तपाईँले ठेका बना। ओके, हजुर त नेता बन्नुपर्छ यार, यस्तो राम्रो थट छ। ल अर्को क्वेसन रहेको छ, तपाईँले केटाकेटीमा गर्नुभएको सबैभन्दा खतरा चकचक के थियो? फटाइ के थियो?
ए फटाइ के गर्ने हो नि, राति ल ल आयो आयो भन्ने, मम्मी आयो आयो भन्ने, अनि रेस्टुरेन्टतिर क्याफेतिर डान्स बारतिर गइदिने गर्थेँ।
फटाइ के थियो?
त्यति एउटा झार थियो, त्यति अरू कहाँ भन्दाखेरि यता साथी क्याफे गएको थिएँ भन्ने डान्स बारमा, अनि उसमा भनौँ न रातभरि केटीहरूसँग रमाइलो गर्ने गर्थेँ।
केटीहरूसँग हो र?
बुटोलमा त त्यही
ल जस्ट यो चाहिँ अब ल यो चाहिँ इन्टरटेनमेन्ट।
रमाइलो इन्टरटेन गर्थेँ। हो
ल अर्को क्वेसन रहेको छ, तपाईँलाई माया चाहिन्छ कि मोबाइलको डाटा?
या मलाई मोबाइलको डाटा माया चाहिन्न, बरु मोबाइलको डाटा भए पुग्छ।
होइन ल, तपाईँलाई माया चाहिन्छ कि मोबाइलको डाटा? फेरि एकचोटि सोचेर भन्नुहोस् है, सोचेर भन्नुहोस् है।
मोबाइलको डाटा, मलाई मोबाइलको डाटा,
अनि मोबाइलको डाटाले माया दिन्छ त?
मोबाइलको डाटा हेर्न मिल्छ नि जे पनि।
मैले माने, हजुरलाई माने।
या अलि भन्नु
हजुरलाई अर्को क्वेसन रहेको छ, तपाईँले गाएको पहिलो गीत याद छ? यहाँ गाइदिनुहुन्छ? पहिलो गीत, जिन्दगीको पहिलो गीत,
जिन्दगीको
मतलब केटाकेटीमा तपाईँलाई सर जब बोली आउनु बित्तिकै, तर तपाईँलाई याद छैन होला
छैन होला सायद,
के गाउनुभयो भने, होइन? ल यो क्वेसन्सलाई मैले स्किप गरेँ।
बिर्सेँ।
ल ओके, तपाईँलाई तपाईँको नाम मनपर्छ? नपरेको भए के राख्न चाहनुहुन्छ? अहिलेको अहिले चेन्ज गर्नुहोस्।
अहिलेको अहिले चेन्ज गर्न गयो नि।
तपाईँलाई यो फेरि सुन्नुहोस् है यो क्वेसन्स, तपाईँलाई तपाईँको नाम मनपर्छ?
ल मनपर्छ, यति मन पर्दैन भने
यदि मन पर्दैन भने अहिले अहिले नै चेन्ज गर्नु सक्नुहुन्छ तपाईँ।
अहिले नै चेन्ज गर्ने। अहिले नै चेन्ज गर्नको लागि शिव लाग्छु। ल शिव भगवान्को नाम, या शिव पाण्डे, या शिव नामै शिव हो खास।
शिव मात्रै? शिव मतलब हजुरलाई शिवु भन्छ नि त, तर तपाईँ चाहिँ शिव भन्न चाहनुहुन्छ? ल है हजुर। ए हो,
मलाई माया, मेरो मायालुले शिवु भनेको के पत्रकारहरू जस्तै विश्व दाई हुनुहुन्छ होइन, हजुर जस्तो आफ्नै फिल्डले माया गरेर मलाई शिवु लगाइदिनु भयो कि उहाँहरूले चाहिँ नामहरू चेन्ज गरिदिनु भयो।
मायाले शिव, वाह शिव ब्रदर। तर मलाई पनि हजुरलाई शिव भन्दा पनि शिवु भन्दाखेरि अलिकति माया, अलिकति काहीँ हुन्छ नि एउटा आफ्नोपन झल्किन्छ। हो हो।
हो मेरो नाम त शिव हो नि त।
ल ओके, अर्को क्वेसन रहेको छ, तपाईँलाई सबैभन्दा धेरै लाज लागेको एउटा कुनै क्षण छ? सबैभन्दा गाल परेको, लाज लागेको, सरम परेको,
मलाई लाज लागेको भनेको नराम्रो शब्द बोलेको मलाई आफूलाई फिल लाग्छ, नराम्रो लाग्छ मलाई नि होइन, लाज पनि लाग्छ।
त्यो कुनै त्यस्तो घटना छ?
त्यस्तो घटना त खत्रै छ नि एउटा त।
वा हो र, यहाँ भन्न मिल्छ?
यहाँ भिन्न मिल्दैन, अलिक खत्रै छ तर चाहिँ अलि नभन्नु।
सरी, त्यसो भए हामी यो क्वेसनलाई स्किप गर्छौँ, किनभने हामी कसैको व्यक्तिगत भित्र छिर्न सक्दैनौँ होइन।
हो हो
मतलब यदि हजुरले कुनै जनावरसँग ह्याङआउट गर्ने मौका पाउनुभयो भने कोसँग ह्याङआउट गर्नुहुन्थ्यो?
कुकुरसँग।
वा कुकुरसँग? वा नाइस। मलाई सोध्नुहोस् त, म बाँदरसँग।
तपाईँलाई कोसँग?
ओके ल, किनभने बाँदर भनेको रमाइलो हुन्छ क्या, त्यसलाई पनि चलाएपछि त्यसले पनि चल्छ हो, दुईजना लापा खेल्दै बस्ने हो।
सही हो। मलाई पनि कुकुर हेर्नु त्यही हो कि, कुकुर पनि त्यही हो कि।
बाँदर मजा आउँछ, बाँदर मजा आउँछ होइन।
या
ल अर्को क्वेसन्स रहेको छ होइन, हजुरलाई मन नपरेको तर जबरजस्ती खानु परेको कुरा के छ?
ल मन नपरेको जबरजस्ती खान परेको गिरौलो।
घिरौला मन पर्दैन तपाईँलाई
मलाई मन पर्दैन, जबरजस्ती खानु पर्थ्यो घरमा।
प्रत्येक घरमा?
हो त्यही हो।
ओके, अर्को क्वेसन, तपाईँ पाहुना जाँदा गाल परेको अथवा अप्ठ्यारो परेको कुनै त्यस्तो क्षण छ?
छ नि, जस्तै लेडिजको कोठामा गयो भने अप्ठ्यारो पर्छ नि त, गाल पर्छ नि त, त्यहाँ जानै हुँदैन नि।
भनेपछि तपाईँ गाल पर्नुभयो।
परेन त्यस्तोमा, तर जान्थिनँ म आफूले सोध्थेँ।
ओके ल लास्ट होइन, लास्ट क्वेसन फर you होइन, हजुर चाहिँ जस्तो कमिङ जेनेरेसनको जति पनि नानीहरू छ होइन, अब अहिले जो पनि कन्टेन्ट क्रिएटर बन्न चाहिरहेको छ, कति धेरै नानीहरू अहिले एकदमै टिकटकर, फेसबुक, युट्युबर, अब कतिजना नानीहरू अब कतिको एउटा ड्रिम होला नि त, अब हाम्रो कमिङ जेनेरेसनको नानीहरूलाई तपाईँ के म्यासेज दिन चाहनुहुन्छ?
नयाँ अब आउने जेनेरेसनलाई, नानी बाबुलाई
जस्तो लाइक टिनेजर्स भनौँ न, टिनेजर्स, जेनजी, अब जे भने पनि।
अब यस्तो छ, उहाँहरूले चाहिँ एकचोटि आफूभन्दा अग्रजलाई सल्लाह लिनुहोस्,
सब सल्लाह
सल्लाह लिनुहोस्, धेरैजनासँग सेयर गर्नुहोस्, अनि के छ, के गर्दा राम्रो, के गर्दा नराम्रो आफूले एकचोटि सोच्नुहोस्, अनि धैर्य गर्नुहोस् कि झ्याप्पै डिसिजन
सोच्नुहोस्, ढ्याप्पै डिसिजन नलिनुहोस्,
नदिनुहोस्। र एकचोटि आफ्नो सुरुमा त सोध्ने नै आफ्नो आमा बुवालाई नै हो सोध्ने, मम्मी बाबालाई नै सोध्ने हो, त्यसपछिको दाइ दिदीलाई सोध्ने हो, बहिनीहरूलाई भाइ बहिनी आफूभन्दा सानोलाई पनि सल्लाह लिन सकिन्छ।
सोध्ने हो हो।
सबैको सल्लाह फरक फरक हुन्छ, उहाँहरूले के भन्नुहुन्छ त्यही डिसिजनमा जानुहोस्, त्यही भन्न चाहन्छु।
मैले एउटा कोट पढेको थिएँ क्या, कोट भन्दा नि बाइबलमा लेखेको एउटा कुरा छ, जहाँ धेरै सल्लाह गरिन्छ त्यहाँ सुरक्षा हुन्छ र जहाँ धेरै सल्लाह गरिँदैन त्यहाँ दुर्घटना घट्छ भन्छ होइन।
हो, अनि दुर्घटना हुन्छ अनि
त्यसै कारणले आफूभन्दा ठुलोबाट केही शिक्षाहरू लिन सक्नुहुन्छ, लिनुहोस् होइन।
लिनुहोस्।
र म सो हामी फाइनली हाम्रो भिडियोको लास्टमा आइसक्यौँ। Thank you so much for your precious टाइमको लागि होइन।
कस्तो रमाइलो लाग्यो यार भिडियो हेरेर, कस्तो कमेन्ट गर्नु होला है सो गाइस, मलाई मन पऱ्यो है।
हजुरलाई हजुरलाई चाहिँ अब एकदमै होइन, अब म चाहिँ एकदम आदर गर्छु, किनभने हजुर जस्तो मास मिडियामा पनि लजाउनुहुन्न होइन, आफ्नो ट्यालेन्टलाई देखाइरहनु भएको छ। ड्याम केयर भन्छ नि, तपाईँको वास्तै गर्नुहुन्न अरूलाई होइन, आफ्नो काम गरिरहनु भएको छ।
म त आफ्नो काम
त्यो चाहिँ त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा है, किनभने मान्छेलाई नि हरेक हरेक मान्छे भन्छ नि, अस्ति हाम्रो पुरानो भिडियोमा पनि हामीले कुरा गरेको थियौँ, तपाईँको भिडियोमा राम्रो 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 गयो, बवाल गयो, thank you होइन, सबैलाई thank you so much.
राम्रो गयो नि, हेर्नु भएको थियो, बवाल गयो।
र तपाईँलाई म के भन्न चाहन्छु भने हजुर यसरी नै ग्रो गर्दै जानुहोस्।
यस, अब यो भिडियो पनि हेर्नु होला है।
हजुरको सफलता यहाँसम्म मात्र होइन, अझै धेरै माथि जानु छ क्या। तपाईँको स्थान यहाँ होइन, धेरै माथि जानुपर्ने छ। त्यसै कारणले गर्दा हजुरसँगको यो रमाइलो भेटघाट, रमाइलो बातचित अनि यो रमाइलो क्वेसन्स होइन, एकदमै खुसी लाग्यो। Thank you so much. र उहाँसँग भेट्ने मान्छेहरूलाई, उहाँसँग जतिले भेट्नु भएको छ तपाईँहरूले याद फिल गर्नुभएकोलाई he is down to earth, एकदमै फ्रेङ्कली एकदम बोल्नुहुन्छ मजाले, भन्नुहोस्।
म एउटा कुरा भनौँ, सानो कुरा गर्छु, जो मान्छे मसँग सङ्गत गर्छ त्यो मान्छेले मात्रै चिन्छ भन्छु।
हो त्यही हो, अनि त्यही भनिन्छ। र लाइफ जिन्दगी सब राम्रो चलिरहेछ है, एकदम राम्रो चलिरहेको छ।
एकदम
सो यो चाहिँ मेरो ब्लगिङ च्यानल हो, यसो भनिदिनुहोस् न, like comment subscribe।
Like and comment subscribe गरिदिनु होला।
ल ओके, यो चाहिँ मेरो ब्लगिङ भनौँ या के भनौँ होइन, अब यसो जस्ट गरिरहेको छु।
बाई।
अनि हाम्रो ब्रदर त अब अलरेडी राम्रो छ, उहाँको एकदम फलो गर्नु होला, लाइक गर्नु होला।
दामी। तर उहाँको एक्टिभिटिज मलाई बहुत मन पर्यो है। अब हामी दुईजना मिलेर कन्टेन्ट बनाउने भन्ने प्लानमा अरे बवाल है, लास्टै मन पर्यो मलाई।
ओके, thank you ल ल, thank you so much, thanks for watching.
ल thanks, okay, bye bye.
जाँदा जाँदै के दुई शब्द बोल्न चाहनुहुन्छ?
ज्यादा ज्यादा धेरै नबोलौँ, अब ठिक्क बोल्ने, मिठो सुन्ने, सधैँभरि सर्च गरेर हेर्न पाऊँ भन्ने बनाइदिने।
बनाइदिनु जस्तै हो।
त्यही हो। Thanks.
All we need is love.
Yes,
हामी सबैलाई माया चाहिन्छ, त्यसै कारणले गर्दा एकअर्कालाई माया गर्दै सपोर्ट गर्दै अगाडि बढौँ।
चाहिन्छ लास्टमा।
म्याउ। ल।
ओके।
ड्याम।